बालेन शाहले छ नि स्वर्णिम अग्लेलाई हटाउन चाहेको भए रविले चाहिँ किन रोकिरहेको त्यसो भए?
होइन, रविले रोक्नु भएको पनि छैन।
रासोपाका सांसदले त्यसै भन्नुहुन्छ।
सुन न,
हेर्नुहोस् त, विश्वराज पोखरेलले यदि अर्थमन्त्री बालेन शाहले हटाउन खोजेको भए सभापतिले रोक्नु हुँदैन थियो भन्नुहुन्छ।
होइन, त्यो सुन्नु न, मुख्य कुरा के हुन्छ भने मन्त्री फेरेर मन्त्रीमण्डल राम्रो हुने होइन।
पार्टीभित्रै मतभेद आइरहेछ क्या यहाँ।
मुख्य कुरा भनेको मन्त्रीमण्डलभित्र केही कमजोरी हुनसक्छ। एउटा कुरा हामीले के बुझ्न जरुरत छ भने जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डल बनेको छ यसको नियतमा खोट छ कि छैन भन्ने कुरा हो। नियतमा बालेन सरकार, एकछिन नसुन्नुहोस् न, होइन त्यो विषयमा सुन्नु न।
त्यसो भए अर्थमन्त्रीले चाहिँ सबै कुरामा कर लाएर चाहिँ जनताको ढाड सेक्ने काम प्रयास चौतर्फी विरोध भएन भने।
अब एउटा कुरा त मान्छेले भन्दाखेरि किन ओहो यसलाई कर लायो, यति खायो, यो गर्यो त्यो गर्यो जो भनेको छ नि, यो पनि गलत छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सबैभन्दा गम्भीरतापूर्वक आम जनमासले बुझ्न पर्ने कुरा के हो भने हाम्रो पार्टीको सरकारले नियतमा गलत छैन। काम गर्ने सिलसिलामा कतै त्रुटि भयो भने त्यसलाई सुधार गर्न सकिन्छ, सच्याउन सकिन्छ, होइन? आम जनमासमा फेरि पनि हामीले रिभ्यू गर्न सकिन्छ। अहिले नै हामीले इम्प्लिमेन्ट गरिहालेका त छैनौँ नि। एउटा प्रस्तावको विषयमा आएको थियो, त्यसलाई अब खारेज गर्दैछ पार्टीले। रवि लामिछानेले पनि त्यही भन्नुभएको छ, प्रधानमन्त्री बालेन शाहले पनि त्यही भन्नुभएको छ। तसर्थ उहाँहरूको विषयमा आएर सिँगै पार्टीमा नै असर पर्ने खालका कुराहरू जो मान्छेले गरेका छन् यो चाहिँ अलिकति राम्रो चिज होइन। यसले चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दुई तिहाईको हाराहारीमा मत दिएर जिताएको छ, योले जिताइराखेको अवस्थामा त्यो गर्दाखेरिको अवस्थामा चाहिँ जनताको मनमा असाध्यै ठुलो पीडा पर्न जान सक्छ। तसर्थ यसमा चाहिँ हामी लाग्न पनि हुन्न, हुन पनि दिनुहुन्न।
तर जनताको विरोध, नागरिकको चौतर्फी विरोध आलोचना भइसकेपछि निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% ट्याक्स चाहिँ समता ट्याक्स भनौँ न, कर चाहिँ हटाइएको छ।
ओहो,
जनताले त भनेपछि आखिर विरोध गरेपछि त मान्नु पर्दो रहेछ होइन?
सुन्नुहोस् न, होइन यो ब्रेक लागेको भने सुन्नु न, एउटा यस्तो हुन्छ तपाईँको, सुन्नु न, यहाँहरूको प्रश्न असाध्यै जायज छ।
ब्रेक त लाग्यो नि होइन? 30 चोटि 1000 चोटि सोच्नु पर्थ्यो नि होइन? ट्याक्स लगाउने बेला नै हटाउनु पर्ने भनेपछि अपरिपक्वता देखिएन।
जनताको सवालमा काम गर्ने कुनै विषयहरू मन्त्रीमण्डलबाट अथवा पार्टीको उच्च पद टिममा बसेर सल्लाह गरेर ल्याइएको बजेट भए असाध्यै राम्रो हुन्थ्यो, सबैले राम्रै पनि ठानेको थियो, राम्रै पनि थियो। तर थोरै मात्रै त्यो बजेट ट्याक्सको कारणले गर्दाखेरि चौतर्फी भनौँ न, यहाँ त राजनीतिक दल गर्ने मान्छेहरू त कति छन् भन्नुहोस् न, होइन? च्याउ जस्तै छन् राजनीतिक दलका नेताहरू। अहिले के न्यु पाउँ कङ्ग्या फुके खाउँ जस्तो भइरहेछ। उनले विरोध मात्रै गरेको, यो इम्प्लिमेन्ट भएको छैन, यो सरकारले सुधार गरेर जान्छ, यसमा कोही पनि आत्तिन पर्ने तर्सिन पर्ने केही पनि। हामीले त भनेको छ नि, सुन्नुहोस् न, होइन त्यो ब्रेक त्यसलाई
सुधार छ भन्नुको मतलब नै ब्रेक लाग्यो होइन र? मतलब ब्रेक लाउनु पर्दो रहेछ होइन? घच्च घच्च ब्रेक लाउनु पर्दो रहेछ नि होइन?
यस्तो हुन्छ नि, कहिलेकाहीँ समटाइम्स त गियर चेन्ज गर्न पर्छ, तर स्पिड त स्पिडमै छ,
तर बालेन शाहले भने जस्तो एक्सप्रेस वेमा त रहन्छ नि त, लिएको निर्णय पनि फिर्ता गर्नुपर्ने रहेछ।
होइन? छ, यो जान्छ। तर के छ सुन्नु न, होइन लिएको निर्णय होइन, अर्थमन्त्रीले ल्याउनु भएको प्रस्तावित कुराहरू हुन्थ्यो, त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ अब प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयबाट जुनै कुनै कुराहरू पनि सुधार गरेर लान सकिन्छ, चाहे चाहिँ ट्याक्सका कुरा होस्, चाहे चाहिँ रेमिट्यान्सका कुरा होस्, चाहे भनौँ न अन्य एबिसिडी शिक्षाका कुरा होस्, खेलकुदका कुरा होस्, जति जे भए पनि मन्त्री परिषदको निर्णयले त्यसलाई सुधार गरेर लान सक्छ।
त्यही त अर्थ मन्त्रालयको जुन अर्थनीति थियो ब्याक हट्नु पर्यो नि होइन?
हामी आत्तिन पर्ने जरुरत छैन। यदि यो सरकारले पनि गरेन भने कसले गर्छ भनेर हामी पनि प्रश्न उठाउँछौँ र हामी यही सरकारलाई पनि खबरदार भन्छौँ, किनभने जनताको भावना विपरीत कुनै पनि कार्य गरेमा खबरदार। जनताले सोचेका छैनन् कि हाम्रो मनभित्र जो जनताले चाहेको एउटा चाहिँ सुनौलो नेपाल, होइन, भविष्य नेपाल, अथवा चाहिँ विदेशमा रहेको श्रमिकहरू स्वदेशमा आउने नेपाल, अथवा चाहिँ पर्यटक मात्र भित्रीको देश नेपाल, यस्तो परिकल्पना गरेको देशलाई होइन अब चाहिँ उहाँहरूले चाहिँ के भन्छ, आफ्नै एउटा चाहिँ मनगढन्त हिसाबले काम गरेर देशलाई दुर्घटनामा लान मिल्दैन। बरु के छ भने उच्च स्तरीय विज्ञ टोलीहरू राखेर छलफल र बहस गरेर देशलाई समृद्धि र
आफै विज्ञ हुनुहुन्छ होइन हाम्रो अर्थमन्त्रीज्यू, उहाँले विज्ञ राखेर बनाएको त्यो अर्थ नीति होइन, आर्थिक कार्यक्रमहरू, ती सबै कुराहरू विवादमा छन् अहिले।
सबैजना विज्ञ हुन्छ। सुन्नु न, कहिलेकाहीँ होइन
हेर्नुहोस् त, करै कर करै कर, ए बाबा करै कर त लगाउनुहोस्, केही छैन, कर बिना यो देश चल्दैन, किनकि हाम्रो अर्थतन्त्रको भाँडो बलियो हुनुपर्छ, त्यहाँ पैसा हुनुपर्छ, तर जनताले सेवा पाएका छन् त्यही अनुसार।
होइन सुन्नु न, सुन्नु, करै करको विषयमा तपाईँलाई मैले यस्तो हुन्छ। सबैभन्दा पहिला के छ भने हाम्रो जस्तो अविकसित मुलुक नै भन्नुपर्छ अहिलेसम्मलाई, होइन?
अल्पविकसित भनौँ, अल्प अल्प मात्रै
अल्पविकसित मुलुकमा चाहिँ के छ भनेदेखि यो करको दायरा के हो भन्ने कुरा यहाँको आम जनताले पनि बुझ्न सकेका छैनन्, मेरो बुझाइमा पनि। किनभने जबसम्म एउटा सुशासनको प्रक्रिया पनि तपाईँको के हो त, करको दायरा हो, बुझ्नुभयो नि कि? विदेशमा के छ भन्नुहोस् एकछिन सुन्नुहोस् न, मैले तपाईँलाई सुन्नु न, हाम्रो देशमा हाम्रो
करको दायरा हो, मैले यसलाई नाइ भनिनँ के, कर तिर्न मान्छेले लाखौँ कर तिर्न पनि मान्छे इच्छुक छन्, तर त्यहाँ राम्रो सुविधा हुनुपर्छ, फ्री चाहिँ तपाईँको एजुकेसन हुनुपर्छ, फ्री हेल्थ हुनुपर्छ।
हो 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 अनि तपाईँको अर्थमन्त्रीले तपाईँको चाहिँ पुरस्कारको पनि व्यवस्था गरेको त्यो पनि त हेक्का होला नि त यहाँहरूलाई, छैन र? अहिलेसम्म त थिएन त करको।
कसले पाउने त्यो पुरस्कार?
जसले कर तिरेको छ तिनले पाउँछन्, हेर्नुहोस् तपाईँको महिनावारी पाउँछन्, वर्षको चिट्ठा चिट्ठा।
चिट्ठा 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 भनेको चाहिँ फेरि
किनभने त्यो सुन्नु न, यस्तो यस्तो कमसेकम कर तिर्दाखेरि चाहिँ हामीलाई पनि फाइदा हुँदो रहेछ।
यो लट्री भनेको, चिट्ठा भनेको त जुवा प्रकारको भएन भने।
सुन्नु न, जुवा लट्री र जुवा फरक हो।
जे भए पनि तपाईँको सरकारले यो किसिमको व्यवस्थाले
होइन, यो चाहिँ के छ भने सुन्नु न, पैसा तिर्न लागेको छैन, सुन्नु न, चिट्ठा किन भनेर पैसा हाल्न लागेको छैन कि कर तिर, त्यही तिरेको करको बापतले तपाईँहरूले पुरस्कार पाउनुहुन्छ भनेको हो।
सबैभन्दा बढी कर तिर्नेलाई पुरस्कृत गर्ने कुराले मान्छेहरू मोटिभेट हुन्थे, तर झुक्किएर को व्यक्तिलाई कसको लागि चाहिँ करको के अरे त्यो पुरस्कार पर्छ भन्ने कुरा थाहा हुँदैन भनेपछि यो त जुवा खेला जस्तो भएन भने।
सुन्नु न, जसको जसको जति कमाइ हुन्छ, जसले कमाइ अनुसारले उसले खर्च गरेको अनुसारले कर तिरेको हुन्छ, त्यही अनुसारको सबैलाई मूल्य बराबरै हो। खरबपतिको अरबपतिको करोडौँमा कर तिर्ला करोडौँमा उसलाई त्यही बराबरकै बेनिफिट हुन्छ, लाखौँ हजारमा काम गरेको हजारै कर तिर्ला त्यही अनुसारको बेनिफिट। त्यस कारणले हामीले मान्छेको आर्थिक उसको उसमा चाहिँ तपाईँको यसलाई चाहिँ चिट्ठामा राखिन्न, सबैलाई बराबर हुन्छ। त्यस कारणले त हामीले
बराबर हुने भए चिट्ठा भन्ना बित्तिकै कसरी बराबर भयो त?
सुन्नु न, अब यो हो त, किनभने त्यो त चिट्ठा दिने भनेको त नपर्न पनि सक्छ, जसले अपेक्षै गरेको छैन उसलाई पनि पर्छ।
कहिले कता कहिले कता, जसले परोस् भन्छ उसकोमा नपर्न सक्छ, किनकि यो ठ्याक्कै ठ्याक्कै जुवा खेल्दा जस्तो मलाई एका ट्रायल परोस् भन्ने चाहना मान्छेले हुन्छ र लाख लाख खनाउँछन्, त्यहाँ अरू आइदिन्छ।
सुन्नुहोस् न, यो जुवा होइन, जो मान्छेलाई सुन्नु न, कर तिर्नलाई अभिप्रेरित रहोस्, म यो देशको नागरिक हो, मैले तिरेको करले यो राज्य चल्छ भन्नु न, त्यसको हिसाबले चाहिँ मान्छेलाई उत्प्रेरित गरेको हो।
ठिक छ त, तपाईँले भनेको कर तिर्ने व्यक्तिलाई उत्प्रेरित गर्नलाई ल्याएको भन्नुभयो तपाईँले होइन, कर तिर्नेहरूलाई पुरस्कार। तर त्यो त लटरी भयो कि।
होइन न, लट्री भनेकै पुरस्कार नै हो।
त्यसमा तपाईँले हेर्नु भएको छ धेरै मान्छेले मन पराएका छैनन् नि।
सुन्नुहोस् न, अब यो देशमा त सम्म राजनीति दल गर्ने मान्छेहरू कति छन्, तिनले मन नपराउनु स्वाभाविकै हो। तर अहिलेसम्म कर तिरेका मान्छेहरूले केही पनि बेनिफिट त पाएका थिएनन्, कमसेकम लट्रीबाट पनि पाउने भयो। हामीले त यसलाई कस्तोसम्म लानुपर्छ भनेको छैन, जसले कर तिरेको छ त्यसले चाहिँ कमसेकम 60-65 वर्षपछि होइन उसको स्वास्थ्य बिमा होस् आदि इत्यादि अथवा चाहिँ तपाईँको रासन कार्डदेखि लिएर सबै व्यवस्थित गर्छ। भर्खर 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 4 महिना मात्रै भएको छ सरकार, हामी किन आत्तिँदैछौँ के, हामी किन छटपटा भइरहेको छ? कमसेकम जनताले दिएको जनमतलाई त स्वीकार न, अनावश्यक कुराहरू टिका टिप्पणी नगर न। हामी 1 इन्च पनि काम गर्नमा तलमाथि होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गर्न दिनेवाला छैनौँ, गर्दैनौँ र हुँदैन पनि। त्यसमा चाहिँ म आग्रह गर्छु, किनभने हामी सचेत नागरिक हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरू सचेत रहनुपर्छ, सिङ्गो देशको नागरिकहरू सचेत रहनुपर्छ। हामीले अहिले देश बर्बाद बनाउन गसिराखेका छैनौँ के।
हेर्नुहोस् त, यति बेला छ नि हर्क साम्पाङलाई जनकपुरमा लखेटियो, उनका कार्यकर्ता सहित उनलाई लखेटियो। गाई खाने, गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्ति दिएका आरएन राई श्रम संस्कृतिका नेता हुनुहुन्छ, अहिलेका सांसद हुनुहुन्छ र गाई काटेर खाने भन्ने पार्टीका मान्छेलाई हामी जनकपुर प्रवेश गर्न दिँदैनौँ भनेर त्यहाँ नाराबाजी लगाए, प्रवेश गर्न दिएनन् युवाहरूले। के भन्नुहुन्छ तपाईँ?
एउटा यस्तो छ नि,
गलपासो बनिरहेको छ क्या आरएन राईको त्यो बोली अहिले हर्क साम्पाङलाई?
सुन्नु न, तपाईँको हर्क साम्पाङकै बोली गलपासो थियो देश र जनताको लागि होइन। उसले आज मात्रै बोलेका होइनन् नि, हेर्नुहोस् न, धेरै पहिला पनि उहाँले के भन्दा गाई काटेर खानुपर्छ, यहाँको क्षेत्री बाहुनहरू लखट्नुपर्छ, यहाँको धर्मको विषयमा चाहिँ भनौँ न एकाधिकार बनाउनुपर्छ भने उहाँको खसारीहरू यो देशका नागरिक होइनन् भनेका छन्। यो देशमा 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्यामा हिन्दू, खसारी, मुस्लिम, भनौँ न यो चाहिँ के भन्छन् यो पास्टरहरू कति छन् त? हामीले सबैलाई सम्मान गर्नु पऱ्यो नि। एउटा राजनीति गर्ने मान्छेले कुन धर्मलाई कसरी उपेक्षित गर्ने भन्ने विषयमा बोल्न हुँदैन।
तर लखेटिनु भयो कि उहाँ चाहिँ, उहाँलाई प्रवेश निषेध, कार्यकर्ता झन् लखेटिए लाजको मर्दो हिसाबले
सुन्नु, उहाँ चाहिँ सुन्नु, जनतालाई हो एकदम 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 सही कुरा गरौँ, किनभने तिनलाई लखेट्ने मात्रै होइन क्या, ठोक्थे तिनलाई। अर्काको धर्मप्रति आक्षेप लगाएर भनौँ न त्यो चाहिँ हिन्दू जानकी मन्दिर भने के हो, हिन्दूको एउटा पवित्र स्थान होला नि त होइन? त्यस्तो ठाउँमा गएर गाई काटेर खाने भनेर राख्दाखेरि बाँकी राख्छ नि त, धन्न बाँकी राखेको छ, कुटपिट चाहिँ गरेन चाहिँ हेर्नुहोस्, यहाँ खान्छन् पिटाइ। हेर्नुहोस्, एउटा संसद भनेको छ, संसदमा यो देशको नागरिकहरू, यो देश कसरी बनेको छ, कति फुलबारीहरू छन्, कति फुलहरू छन् यो देशमा भन्ने पनि हेक्का नगरेको सांसदहरूले लखटिने मात्रै कुटाइ पनि खान्छन्। त्यो राज्यले जिम्मा लिँदैन, किनभने अभिव्यक्ति दिँदाखेरि स्वच्छ र इमान्दारीपूर्वक राज्यलाई हुने खालको आम देशवासी जनतालाई चाहिँ सुहाउँदो खालको अभिव्यक्ति दिनुपर्छ। मान्यज्यूहरूले माननीयज्यू भनेको छ, माननीयज्यू लहट्छन् नि सर, होइन म त लहट्दिनँ हेर्नुहोस्, किनभने उनको त्यो दिमाग थियो, त्यस्तै मान्छेलाई जिताएर पठाए, त्यस्तै माननीय बनाउनु भयो।
लखेट्नुपर्छ होइन त? तपाईँ लखेट्नुपर्छ भन्नुभयो कि लखेटिन्छन् भन्नु
धरानवासीलाई शुभकामना, धन्यवाद। तर उहाँहरू पछुताइराख्नु भएको छ, उहाँकै कारणले उहाँ लहटिनु भएको छ। न त्यहाँ रासपाले लहटेको, न काङ्ग्रेसले, न माओवादी, कसैले नि भने उहाँले दिएको
होइन? हर्क साम्पाङले भन्नुहुन्छ क्या गाई काटेर खानुपर्छ भन्ने कुरा कसैले सिकायो र आरएन राईले बच्चामा भनेको कुरा हो भनेर अहिले ढाकछोप गर्दै हुनुहुन्छ, जबकि वयस्क उमेरमा भनेको कुरा थियो नि आरएन राईले होइन?
त्यस्तो सुन्नु न, हामीले के भन्छ नि, यो राज्यमा गलपासो मात्रै होइन, उनलाई छ नि, उनलाई तपाईँलाई देख्नु भएन अस्ति माइतीघर मण्डलाबाट पनि लहटे घोग्र्याएर पठाए होइन, उस्तै ताल पऱ्यो।
गलपासो भएको छ क्या, गलपासो। अहिले गाई काटेर खानुपर्छ भन्दाखेरि त हिन्दूवादीलाई त मुटुमा प्रहार भयो नि त, यहाँ लखेटिया राजावादीले
हामीले लहटे होइन क्या, जनताले लहटे थियो।
हो त।
जनताले लहट्दैन, कसैको धर्मप्रति तपाईँको अभिव्यक्ति दिने मान्छेलाई लहट्दैन भन्नुहोस् त। कमसेकम इमान्दारी हुनु पऱ्यो नि। एउटा राजनीति गर्ने, देशको चाहिँ मन्त्री बन्छु म, प्रधानमन्त्री भन्ने मान्छेले एउटा धर्म विशेषको मात्रै तपाईँको वकालत गर्छ लहट्दैन, त्यो मान्छे कति दिन टिक्छ र उसको विवेक कति रहेछ भन्ने कुरो मान्छेले सोच्दैनन्। तसर्थ हामी राजनीति गर्ने मान्छे, हामीले अहिले पनि भनेको छौँ, हामी कसैलाई गाली गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गाली गरेको छैन, बरु सम्मान दिएको छ होइन, किनभने हामी गाली गरेर आएको होइन, हामी देश बनाउनु पर्छ भनेर आएको। अहिले हामीलाई सङ्कट बनाएको छ, चौतर्फी हामीलाई आक्रमण आएको छ। यो अब विभिन्न खालको चाहिँ ठगीमा परेका मान्छेहरू पक्राउ पर्नेवाला छन्, यो चाहिँ अनाधिकृत कमाएका सम्पत्तिहरू चाहिँ भनौँ न छानबिन गर्दैछ हो, यिनकै मान्छे मात्रै चाहिँ अब जताततै जाने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै देश बनाउँछ भने चिन्ता काङ्ग्रेस एमाले माओवादीलाई हर्का जस्ता मान्छेहरूलाई छन्, ज्ञानेन्द्र जस्ता फटाहरूलाई पनि भएको कारणले।
फटा ज्ञानेन्द्र साई कसरी फटा? उहाँलाई गाली गर्नुभएको छ तपाईँहरूले, तपाईँको सभापतिलाई सहकारी ठग भन्नुभएको छ, गाँजा खाने गजेडी भन्नुभएको छ, कसरी गलत भयो त्यो?
तपाईँलाई एउटा कुरो थाहा छ, यो देशको ऊ पनि एउटा माननीय होला नि, त्यही संसदभित्र नेपाल सरकारको न्यायालयले पत्ता नलागेको चिज होइन, न्यायालयले फैसला नगरेको चिज उसले चाहिँ भनिदिने एउटा माननीयले कस्तो मान्छे माननीय बनेर आएका छन् क्या।
फैसला नगरेको चिज। हजुर,
एउटा यस्तो स्टन्टबाजी पनि यस्तो गर्ने कि उसले भनेको छ नि स्टन्टबाजी सुदनले गर्यो अरे, जो आगलागी भएर मृत भएको मान्छेलाई हस्पिटल गरेर रातारात बसेर गएको छ, आजसम्म कुनै गृहमन्त्रीले गरेको छ भन्नुहोस् न? एयर एम्बुलेन्स ठिक पारेको छ, त्यस्तो मान्छेले स्टन्ट गर्यो अरे। मिडिया त यत्तिकै छ त आउँदैन त, मिडिया स्वतन्त्र छ आउँदैन त, अनि अर्कालाई बोल्न पाए जे पाए त्यही बोल्ने, यसले कहीँ पुर्याउँदैन। यस्ता मान्छेहरूले गर्दाखेरि देश अराजकमा जान्छ, देश भाँडभैलोमा जान्छ, यिनलाई देश भाँडमा जाए भन्ने छन्, तर हामी दिन्नौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सतर्क हुन्छन् र केही मान्छेहरूले तिनलाई केही गर।
तपाईँलाई के लाग्छ हर्क साम्पाङ पास्टर हुन् त? पास्टर
मलाई यो विषय थाहा भएन, सुन्नीमा आएको छ, उहाँ क्रिस्चियन हुनुहुन्छ अरे।
तर पास्टर हुन्, पास्टरलाई लखेट्नुपर्छ भनेर विरोध भयो नि त हिजो जनकपुर मन्दिर अगाडि।
सुन्नु न, छैन हाम्रै राष्ट्रिय सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे पास्टर बन, चाहे मस्जिद बन, चाहे मुस्लिम बन, चाहे हिन्दू बन, चाहे बौद्धिस्ट बन, किन यो देशै बहुधार्मिक बहुजाति बहु चाहिँ विशेषताले बनेको देश हो क्या। त्यो भएको हुनाले हामीलाई त्यसमा कुनै पनि जानु छैन है। त्यो भएको हुनाले चाहिँ तपाईँको त्यो भएको हुनाले मैले तपाईँहरूलाई के भनिदिन्छु भने यो विषयमा हामीले धेरै वकालत गर्नुभन्दा हामी सबै धर्म, सबै जाति, सबै क्षेत्रको लागि सम्मान गर्छौँ।
के हर्क साम्पाङले नेपालमा जातीय द्वन्द्व ल्याउन लागेका हुन्? किनकि यसरी धार्मिक प्रतिष्ठान भनौँ न, धार्मिक स्थलमा चाहिँ जान रोक लगाउने, एकले अर्कालाई रोक लगाउने भनेपछि त यो त देशमा शान्ति हुन्छ भने, अनि छोड्छ नि त सनम सांस्कृतिक पार्टीले हिन्दूवादीहरूलाई भने यसरी अपमान गरेर चाहिँ मन्दिर छिर्न नदिएपछि ल भन्नुहोस् त के हुन्छ?
यस्तो छ क्या तपाईँको, सुन्नु न, यो हर्क सुन्नु न, हर्कको विषयमा हर्कको विषयमा मैले के भन्छ भने ऊ एउटा सुन्नु न, यो विवादको सुन्नु न, आएको त
हर्क होइन यो विवादको विषयमा, एक नेताले अर्को चाहिँ मन्दिरमा दर्शन गर्न नपाएको नदिएको विषयमा
अब कसले नदिएको, जनताले नदिएको, किन नदिएको, उसको अभिव्यक्ति कारण नदिएको, केही व्यक्तिले दिएन, त्यो नै जनता हो क्या, केही व्यक्ति नै जनता हो क्या होइन।
जनता भन्ने होइन, केही व्यक्तिले
तिनलाई दिएर नाराबाजी गर्यो, प्ले कार्ड लिएर बसे, उसको निर्धारित कार्यक्रम रहेछ, हामीले गऱ्यौँ कहिले, हामीले विरोध गरेनौँ। कसैको धर्मप्रति पनि फेरि पनि लक्षित गरेर हामी अभिव्यक्ति दिनु नै त्यो अन्जायज छ। उहाँहरूले संसदमा बोले जस्तो के अरे प्रधानमन्त्री राजीनामा दिए, कति सहीले बोले, तिनको कति सिट छ राजीनामा दिने, को बन्ने प्रधानमन्त्री? अब हर्के बन्ने रे,
हो त।
हर्के प्रधानमन्त्री कति जनताले पत्याएका छन्। एउटा ठाउँमा जाँदाखेरि यो देशमा कहिले माइतीघर मण्डलाबाट लखेटिन्छ, कहिले अब सांसदबाट लखेटिन्छ। यिनले यही हरकत गर्यो भने यिनलाई सांसदबाट लखेट्नेवाला छन् भने
तर जनता त लखेटे होइन, मन्दिरमा जान्दैनन्, जान्दै भए हुन्थ्यो नि त।
सबै ठाउँबाट लखेट्छ होइन, जान पाउँछ, दिया छ, हुन्थ्यो, तर ऊ त देशको माननीय हो नि, उसले सबै धर्म जातिलाई सम्मान गर्नुपर्छ कि पर्दैन?
पास्टरले पनि मन्दिरमा जान खोज्छ भनेदेखि जान्दै भए हुन्थ्यो त, तर जानिदिनु पर्थ्यो नि त युवाहरूले पनि, किन रोकेको त?
सुन्नु न, जान दिन पर्थ्यो भने हामीले रोकेका छौँ र के कुरा गर्नुहुन्छ क्या?
अनि किन लखेटेको त? अनि
लखेट्न त्यहाँ जनताले लखेट्यो, उसको अभिव्यक्ति मन परेन लखेट्यो, पिटाइ पनि खान्छ भने विरोधको कुरा, उसको कुरा मन परेन लखेट्छ, हेर्नुहोस् तपाईँ, मन परेन अनि त्यसलाई हामीले
ए विगतको कुरा मन पऱ्यो है, गाई काट्ने कुरा त मन परेन। ए अच्छा, गाई काट्छु भन्ने हिजो तथा नाम जे पाए त्यही बोल्ने, तर अहिले चाहिँ म जानकी मन्दिर, मेरो पवित्र मन्दिरमा म दर्शन गर्न आउँछु भनेर फेसबुकमा लेखेको भरमा जान पाइँदो रहन्छ है।
बोल्ने होइन होइन, त्यो मान्छेको एउटा एउटा तरिका पनि छ, मान्छेले जब चाहिँ मान्छेले थुतुनो जोगाउँछ नि, थुतुनो असाध्यै संवेदनशील हो, बोल्न पाए भन्दा प्याच्च नबोल्नु के। अहिले त्यो एउटा के अरे त्यो अर्को छ नि ज्ञानेन्द्र साईलाई, त्यो बोलेको कारण यति भारी भएको छ, किनभने त्यो ज्ञानेन्द्र साई जति नालायक सांसद र तिनजना भन्छु है मैले त्यो सांसदभित्र, एउटा
ऐन मर्के त
ऐनमहर पनि त्यस्तै फटा हो, त्यस्तै त्यो एजेन्टको चाहिँ झुन्ड हो, अनि हर्क साम्पाङ भइहाल्यो देख्नुमा त्यो रुन्चे, अनि ऊ रुन्चे त हो नि, मलाई प्रधानमन्त्री बनाइदियो भन्दै रुँदै हिँड्ने मान्छे।
रुन्छे तपाईँले? ए बाबा कहिले रुनुभयो उहाँ फेरि? तपाईँले आँसु देख्नुभयो कहिले उहाँको आँखामा?
तपाईँले सुन्नु भएन, उहाँ मलाई प्रधानमन्त्री बनाएन, आइज आइज भन्दा जाँदैन, यस्ता मान्छे के देशको लागि लड्छु भने बालेनलाई भनेन, यी फटा मान्छे हो नि यस्ता। के भने आम जनताले अर्को त ज्ञानेन्द्र साई देखिहाल्नु भएको छ,
अनि अर्को, अनि अर्को ए ऐन महर, ज्ञानेन्द्र साई, हर्क साम्पाङ कस्तो व्यक्ति?
हर्क साम्पाङ, यो तिनैजना नालायक मान्छेहरू नि, यो तिनैजना सांसदमा उपयुक्त नभएको मान्छेहरू कस्तो नि, यिनीहरू तिनैजना, एकजना त महाचतुर खेलाडी, दुईजना ज्ञानेन्द्र साई, उसले त फटा बोल्न पनि यस्तो प्रमाणित गरेर चाहिँ हो कि क्या हो यार, होइन यो देशमा ओहो ज्ञानेन्द्र साई त क्यापेबल रहेछ भनेर बोल्ने खालको मान्छे थियो।
को चाहिँ क्यापेबल होइन उहाँ, भ्रम हो र भने झुट हो यो कुरा।
त्यस्ता उसले के छ एजुकेसनको विषयमा उसको के छ भन्नुहोस्, सुन्नुहोस् न, सिए फटाक यस्ता कुरा वाहियात कुरा गरेर ल प्रमाण पेस गर्नुहोस् त, उसले सक्छ सिएको?
सिए पढ्नु भएको छ नि, तपाईँ के कुरा गर्नुभएको फेरि?
अडिट गर्न दिएको ल प्रमाण पेश गर्न सक्छ?
चार्टर अकाउन्टेन्ट पढ्नु भयो उहाँले, सिए।
चार्टर अकाउन्टको सीको तपाईँ प्रमाण पेश गर्न सक्छ? यस्ता हावादारी
तर अङ्ग्रेजी उहाँको खासै राम्रो छैन नि, के हो यस्तो?
पढे भए हुने होइन भने ऊ सुन्नु न, एउटा भात खानको लागि स्टन्ट गरेर हिँडेको मान्छे माइतीघर मण्डलामा, सुन्नु न, अनि उसले उसको घरपेटीले त सबै भनेको छ, त्यो एउटा कुकर मात्रै लिएर आएको, कुकर पनि थिएन, थाल पनि हामीले दिए भनिरहेको छ घरपेटी छैन।
सिए पढेको मान्छेको त अङ्ग्रेजी राम्रो हुन्छ होइन? भात खानको लागि
त्यस्तो मान्छे आज यही देशको जनताको करले चाहिँ सांसद बनेका छ, खाछ तलब। अनि यही देशको जनतालाई के भन्छ उसले श्रमिकलाई त बेल्चा हान्ने हो भन्छ।
बेल्चा हानेर आएको भन्नुहुन्छ उहाँ त,
विदेशमा रहेको श्रमिकहरूलाई त्यसरी अपमान गर्ने त्यसले देखाउँछु भन्ने
मतलब बेल्चा हानेर सांसद बन्न पाइँदो रहन्छ भन्नु खोज्नुभयो उहाँले,
होइन। होइन, त्यो त जस्तो बेल्चा हाने हो र म त चाहिँ जनताले जिताएर आएको भनेको छ।
होइन? मतलब कि
जनताले जिताए पनि बेल्चा हानेर खाएको त त्यही बेल्चाको करबाट खायो होला नि,
तर बेल्चा हान्ने मान्छे नेता बन्न पाउँछ नि त होइन? तर उहाँले बेल्चा हानेर आएको भनेर अपमान गर्न खोज्नुभयो।
किन पाउँदैन? किन गर्नुभएको थियो? अनि त्यस्तो मान्छे नि सांसद हुन्छ भन्नुहोस् त? यस्ता नालायक मान्छेहरू यार, यिनलाई के
घन्टीलाई 421 मा रोकेको मान्छे हो म, जनताले पत्याएको मान्छे, ओडा अध्यक्ष जितेर आउनुहोस् भन्नुभयो नि उहाँले।
तपाईँको 421मा सुन्नुहोस् हो, यो असाध्यै नभए उसले छ नि अब जितोस् नि त, म च्यालेन्ज गर्छु ल, मसँग बहस गर्ने सुन्नु, जुम्रामा पनि जहाँ पनि ल छलमा बहस गर्ने, मसँग राजनीति बहस गर्ने, किन भन्नु न, एक एक प्रमाण छ।
तपाईँसँग त्याग छ त्यो? जवाफ दिनुहोस् त्यसो भए। ए हो जुम्लामा,
ऊ काङ्ग्रेसमा जान खोजेन कि,
अच्छा,
ऊ के भन्छ चाहिँ एमालेमा जान खोजेन कि, एमालेबाट त हुत्याएर पठाए, यो पठाला हुँदैन भनेर होइन, किन खोजेन?
ए प्रवेश गर्नु खोजेका थिए,
अनि सुन्नुहोस् न, यो मैले झुट बोलेको होइन, म यत्रो मिडियामा आज झुट बोल्यो भने मलाई लगेर फाँसी दिनुहोस्।
फाँसी दिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई उसलाई प्रवक्ता चाहिने, उसको के हो त राजावादी भनेर ऊ कुर्लेर हिँड्ने होइन।
बाफ रे बाफ,
अनि त्यो तपाईँको चाहिँ एकजनाले भन्नुहुन्छ नि के अरे त्यो चाहिँ राजावादी भनेर चाहिँ बौला गरेर हिँडिरहेको छ भन्दा उसले भने सही हो, दुर्गा प्रसाईले भनेका। ज्ञानेन्द्र शाहीले जति पनि एउटा राजावादी भन्दै गणतन्त्रको चाहिँ ऊ त हो, त्यस्तो फटा जनताले पनि बुझिसकेका छन्।
राजावादीको नाममा पेट पाल्नेहरू भन्नुभएको छ उहाँले। ए भनेपछि राष्ट्रसभामा प्रवक्ता खोज्नु भएको थियो, हिसाब किताब मिलेन।
राजसभामा प्रवक्ता खोज्ने 10-15 जना हामीलाई सोध्नुहोस् न यस्ता कुराहरू। अनि उसका के हो त गणतन्त्र? हामी त स्पष्ट भन्दा हामी गणतन्त्रवादी हो। हेर्नुहोस्, गणतन्त्र लोकतन्त्र चाहिन्छ यो देशमा, यसले मात्र समृद्ध विकासको यात्रामा सहयोग गर्न सक्छ।
ए भनेपछि धेरै राजनीतिक दलमा प्रवेश गर्ने उहाँको दाउरो छ।
उहाँको दाउ र मन्त्री बन्न खोज्ने दाउ, अब यो पनि चिप्लियो, अब जितेर मात्रै देखाऊ, तिम्रो दाउ जितेर मात्रै देखाऊ।
अच्छा, तर छ नि, तर सत्य बोल्नुभयो अरे क्या उहाँले, वर्षौँ सालदेखि कुण्ठित भएको सत्य उहाँको मुखबाट चिप्लियो अरे क्या, सत्य बोल्नु भयो अरे नि त उहाँ त।
सुन्नुहोस् न, तपाईँहरूलाई सुन्नु न, ऊ चाहिँ सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको लागि उसले रवि लामिछानेलाई पनि भेट्न गयो, त्यतिखेर तपाईँ सहकारी ठग होइन भनेर बोल्ने मान्छे उयो होइन, किन बोलेन?
अनि ज्ञान साईले तर सबै ठग भन्नुभयो त अन्तिममा आएर।
यो यसले यसमा छैन भने के हुन्छ भन्नुहोस् न?
के दिमाग
त्यसको त नभएकै त हो नि, होइन भने त सुन एकछिन यो देशको दुई तिहाईको सरकार बनाउन सक्ने एउटा चाहिँ ल्याकत र ताकत भएको रवि लामिछानेलाई सहकारी ठग भन्ने, जेल तोड्ने भन्ने, यो देशको प्रधानमन्त्रीलाई एकछिन न, यो देशको प्रधानमन्त्रीलाई विदेशमा बसेर गजेडी भन्ने, यो देशको गृहमन्त्रीलाई विदेशमा बसेर टिओबी भन्ने, उसले प्रमाणित गर्न सक्छ?
नभएको भए सांसद कसरी भन्नुभयो त? तीनवटी श्रीमती बिहा गरे भन्ने
गजेडी भनेर उसले प्रमाणित गरिदिन सक्छ? के भन्छ यो चाहिँ जेल तोडेर आएको भनेर उसले प्रमाणित गरिदिन सक्छ? अनि चाहिँ के भन्छ यो चाहिँ सहकारी ठग भनेर? यस्ता वाहियात मान्छेलाई जनताले तलाउँछन्। हामी छोड्नेवाला छैन, हामी खबरदार हुन्छौँ। किनभने यो सुन्नुहोस् न, बोलिसक्यो भने अब हामी च्यातेर छ नि यसको जवाफले प्रमाण कहाँले भन्छौँ त्यसलाई, त्यसैलाई च्यातेर ल किन बोल्न मिल्छ?
तपाईँ के गर्नुहुन्छ? बोल्दै सक्नुभयो अनि के च्यात्ने तपाईँले? कठार समातेर
कठालो पनि समातिन्छ, जे पनि खान्छ।
गजेडी रे गजेडी, सिङ्गो राष्ट्रपति सिङ्गो प्रधानमन्त्री गजेडी, गाँजा खाने गजेडी, घन्टेहरू
अनि सुन्नु न, मिल्छ यो तपाईँलाई एउटा कुरा थाहा छ, यो देशको सुन्नु, यो देशको प्रधानमन्त्री को यो देशको प्रधानमन्त्री?
बालेन्द्र शाह।
अनि बालेन शाहलाई गाली गर्न मिल्छ? विश्व सामु नम्बर, विश्व सामु त्यत्रो चर्चित प्रधानमन्त्रीलाई गाली गर्ने यार, आफ्नो देशको नागरिकलाई गाली गर्ने?
तर सांसदले प्रधानमन्त्रीलाई चाहिँ मर्यादा कायम गर्नु पर्थ्यो है।
यस्तो सुन्नु न, यो फटा, यो मैले के शब्द बोलौँ यसलाई, यो ज्ञानेन्द्र शाही त्यत्रो एउटा आफ्नो देशको प्रधानमन्त्रीलाई सुझाव दिने, सल्लाह दिने भने त पोजिटिभ ढङ्गको दिनु पर्यो नि।
को फटा, को फटा?
यसरी सुधार गरौँ, कानुन यसरी परिमार्जन गरौँ, सुन्नु न, यसरी चाहिँ तपाईँको देश र जनतालाई सम्बोधन गर्न पर्ने ठाउँमा गजेडीहरू, ट्यापेहरू, चाहिँ के घन्टेहरू, जेल तोड्नेहरू, सहकारी के कुन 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 हैसियतले बोल्यो क्या त्यसले?
तर गजेडी भन्नुभयो, जेल तोडेर भाग्याहरू। तपाईँले त भन्नुभयो
त्यो भिखारी हो, माननीय भिखारी।
भिखारी, के भिख माग्नुभयो?
ऊ घरपेटले भनिरहेको छ म त भाडा तिर्ने छैन, थाल त मैले दिएँ भनिरहेको छ। त्यस्तो मान्छे आज त्यही जनताले तिरेको करले, त्यही व्यवसायीले तिरेको करले, त्यही विदेशमा पठाएको रेमिटेन्सको, श्रमिकहरूले पठाएको रेमिटेन्सले आज 75-80 हजार सांसद बनेर खाएको छ, तलब बनेर खाएको छ, सांसदको तलब बनेर।
ए भिखारी है।
त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट ढङ्गले के गर्यो भन्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो, उसलाई सहयोग गरौँ नि त एउटा भनेर सहयोग गर्दै मान्छे अहिले मैले घन्टेलाई तल आएको 421मा, तिनी लाज नभएको मान्छे। यो देशको जुम्लावासीलाई एउटा दिमाग छ नि, एउटा स्याउ खाएको दिमाग त स्याउ जस्तो होला भने त स्याउ खाएको दिमाग त तपाईँको एउटा चाहिँ के भन्छ कुहिएको फर्सी जस्तो भएर गएछ, बाहिर बोक्रो भित्र चाहिँ खराब कुरो। अब सक्यो यिनका दिन पनि, यिनी हामी भण्डाफोर गर्दैनौँ।
थुतुनो कारणले गर्दा दुःख पाउने भयो त्यसो भए ज्ञानेन्द्र शाहीले राम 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 भन्ने अवस्था आयो होइन।
दुवा पाउने भयो उनले त अहिले कमसेकम होइन परि परि तपाईँ भन्नुहोस् न, तपाईँ यो देशको प्रधानमन्त्री बालेन शाहलाई गाली गर्नु पर्छ, यो देशको ठुलो पार्टीलाई गाली गर्नुपर्छ, सम्मान गर्नुपर्छ पर्दैन?
कमसेकम सम्मान त गर्नु पर्थ्यो होइन। ठुलो पार्टीलाई त गाली गर्दा फरक पर्दैन, तर प्रधानमन्त्रीको त मर्यादा हुन्थ्यो, प्रधानमन्त्रीले सांसदले गर्ने व्यवहार त फरक हुन्थ्यो होला।
हुन्छ हुँदैन भन्नुहोस्। गृहमन्त्रीलाई टिओबी भन्ने नि,
हो त नाइ के अझ पानी बाँडेर आएकाहरू सत्तामा हाली मुहाली गरेका छन्, बाफ रे बाफ।
यस्ता ए सुन्नुहोस्, होइन हाम्रो धोती केही खुसिया छैन, हाम्रो धोती मजबुत भएको छ।
तर तपाईँहरूको धोती, तपाईँ धोती त खुस्क्यो है तपाईँहरूको,
जो ज्ञानेन्द्र शाहीको धोती चाहिँ अब यस्तो तालले चकनाचुर भयो कि आम देशवासीले अब यिनलाई हेर्नु होला, तपाईँले साँच्चै हेर्नु होला, जे पनि हुनसक्छ तिनलाई।
के हुन्छ? आक्रमण? अच्छा,
न अब किन उसलाई हर्केलाई चाहिँ तपाईँको जनकपुरमा आक्रमण गरेको छैन, उसलाई गर्न सक्दैन यो देशको प्रधानमन्त्री?
कसले गर्छ आक्रमण?
सुन्नु न, तपाईँ भन्नु न, यो शब्द नबोल्नु होला प्लिज।
घन्टेहरूले?
हाम्रो पार्टीको उसको शब्द हामीले बोल्न सुहाउँदैन।
उहाँले भनेको शब्द घन्टे भन्नुभएको छ के अरे तपाईँहरूलाई?
हेर्नुहोस्, यो देशको प्रधानमन्त्री हो, यो देशको
घन्टीहरूले त्यसो ल घन्टी, म पवित्र भाषा बोल्छु, घन्टीहरूले तपाईँहरू लखेट्नुहुन्छ तपाईँहरूले ज्ञान शाहीले माननीय हो नि त उहाँ त फेरि।
अब हामीले कार्यकर्ताले लहट्यो भने हामीले के, कार्यकर्ता भने समर्थकहरूले लहट्यो भने के हुन्छ, देशको जनताले लहट्यो भने के हुन्छ, ऊ कहाँ गएर टिक्ने?
यही
न राजावादीमा छ, न ऊ एमालेमा छ, न काङ्ग्रेसमा छ, यति अवसरवादी छ ऊ, होइन?
बोले भएर, यही शब्द बोले भएर
ऊ त जान्छ, अब सकिसकेको छ उसको दिन, आयु छैन उहाँको।
आयु छैन उहाँको। तर तपाईँहरूको धोती खुस्काइदिनु भयो के अरे?
हाम्रो धोती केही खुसी, हाम्रो धोती
सभापति, प्रधानमन्त्री, गृहमन्त्री त नाङ्गै पारिदिनु भयो, नाङ्गै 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 टिओबी ट्याक्कै भन्नुभयो।
तपाईँहरूले सोचे, सुन्नु न, तपाईँहरूले सोचे
एमाले जे भन्यो नि त्यही बोल्नुभयो कि उहाँले त।
भन्दा हजार गुणा फरक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ।
सर सुन्नु न, एमाले काङ्ग्रेसले जे बोल्थ्यो नि, टिओबी भन्थ्यो, सिंहदरबार जलाएर आ भन्थ्यो, सहकारी ठग भन्थ्यो नि, गाँजा खाने गजेडी भन्थ्यो नि, आज एमाले बोल्नुभयो जे त्यही बोल्नुभयो त के अरे ज्ञानेन्द्र शाहीले पनि होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले
एमालेको बोली कपी किन गर्नुभयो उहाँले?
अब यस्तो नेपाल, सुन न, नेपालको राजनीति कस्तो कुन चरणमा गयो त भन्दाखेरि जसले ठुलो स्वरमा विपक्षी दललाई अथवा सरकारलाई गाली गर्न सक्यो त्यो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ ठुलो मान्ने भयो क्या, बुझ्नुभयो नि, त्यो चाहिँ शक्तिशाली रहेछ अथवा यसले गाली गर्न सक्यो, मिलाएर बोल्न सक्यो भन्ने हिसाबमा चाहिँ त्यो गरेको।
तपाईँलाई के लाग्छ, एकै स्वर किन भयो एमालेसँग, एकै स्वर किन भयो ज्ञानेन्द्र शाहीको?
अहिले ऐन महर र हर्क साम्पाङ, त्यसपछि गएर ज्ञानेन्द्र शाही, यो तिनजनाको चुरीफुरी देशमा चम्किएको छ। यिनको चुरीफुरी जनताले देखाउँछ। यो चुरीफुरी गर्दैको अवस्थामा, जनताले देखाउँदैको अवस्थामा फेरि पनि हामी के भन्छौँ भने तपाईँहरूलाई यो मिडिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका ले आफूलाई सर्वोपरि हो, म माननीय हो, म मन्त्री हो, मैले जे गरे हुन्छ भन्ने ढङ्गले उहाँहरूले बोल्नुभयो भने चाहिँ जनताले छोड्नेवाला छैन। तसर्थ हामी पनि उहाँहरूलाई खबरदारी भन्छौँ। त्यो भएको हुनाले यो चिन्ता हामीलाई पनि उत्तिकै छ। चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई मात्रै होइन, कार्यकर्तालाई मात्रै, हामी सबै जनताहरू पनि, किनभने अहिलेको सरकार कुन माध्यमले बनेको, कसरी बनेको, के का लागि बनेका प्रश्न छैन भन्नुहोस् त। त्यस भएको हुनाले हामी चाहिँ असाध्यै
यति बेला छ नि बालेन सरकारले धेरै समयपछि स्ट्याटस लेख्नु फेसबुकमा, त्यो पनि नागरिकको चौतर्फी आरोप मतलब आलोचना विरोध भएपछि निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर रिमुभ गर्नुभयो उहाँले, आफ्नो स्ट्याटसबाट लेखेर घोषणा गर्नुभयो। भनेपछि जनताको गुनासो त यो सरकारले सुन्दो रहेछ होइन?
जनताको गुनासो पनि सुन्छ। प्रधानमन्त्रीले के पनि भन्नुभएको थियो भने सुन्नुहोस् है, यो आजभन्दा लगभग 9 दिन अगाडि म प्रधानमन्त्री साथीहरूको केही साथीहरूलाई भेट्दाखेरि उहाँहरूले भन्छ यो सबै चिज चाहिँ प्रधानमन्त्रीले खारेज गर्नुहुन्छ र स्वर्णिम वाग्लेज्यूले पनि यसलाई चाहिँ समर्थन दिनुभएको छ। बुझ्नुभयो नि के, यो सल्लाह गरेर दुईजना बसेर यसलाई मिलाएर लानुपर्छ। देश र जनताको अपेक्षा अनुसारले सरकारलाई रन गर्नुपर्छ। हामीले त्यो भनेरै गरेका हौँ। अहिले हेर्नुहोस् न, हरेक चिजमा सुधार आएको छ। अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीले के गर्नुभयो हेर्नुहोस् त, तपाईँ एउटा के
तर विवादमा आउन बित्तिकै कर फिर्ता गर्नुभयो, जनताले धेरै मन पराएका छन् हेर्नुहोस्।
होइन, यो विवादमा आएर कर फिर्ता गरेका होइन,
भनेपछि जनताको आलोचनालाई यो सरकारले सुन्दो रहेछ होइन? किनकि जनताबाटै आएको सरकार भनेर प्रुभ गरेको हो यसले,
सुन्नु न, एउटा त्यो पनि होइन, आफ्नै सुन्नु न, आफ्नै पार्टीभित्र आन्तरिक छलफल र बहस, रवि लामिछाने, बालेन शाह, त्यसपछि गएर चाहिँ स्वर्णिम वाग्ले छलफल र बहस गरेर यसलाई अन्त्य गरेर टुङ्ग्याउनु पर्छ, जनताको माझमा यो ट्याक्सको विषयमा मन्त्री परिषदबाट चाहिँ इन्डिङ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले लेख्नुभएको।
प्रुभ गरेको होइन भने
सायद यो हुन्छ पनि र गर्नु पनि पर्छ। हामीले त धेरै कुराहरूमा यसमा चाहिँ सुझावहरू दिनुपर्छ, दिएका छौँ राज्यलाई, किनभने अहिले राज्य जनअपेक्षा अपेक्षाभन्दा बाहिर गयो भने यसले धेरै चिजमा असर पर्छ। तसर्थ हामी सचेत रहनुपर्छ।
भनेपछि यो सरकार जनताको म्यान्डेट भन्दा, जनताको चाहिँ बाचाभन्दा वरिपरि छैन, मतलब टाढा छैन।
धेरै छैन, तर विधिको शासन ल्याउनलाई सुशासन र समृद्धिको यात्रामा केही जनताले पनि त्यो पालना नियमहरू पालना गर्नुपर्छ। बुझ्नुभयो नि कि सुशासन आउने जनता छडातन्त्र भएर होइन, सरकारले ल्याएको नियमलाई।
तर जनतालाई करको मारमा, आर्थिक भारको मारमा त पार्नु भएन नि रासपा नेताज्यू।
राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि करको दायरामै तपाईँको कम गरेको छ, बढाएको छैन। जस्तो वार्षिक आम्दानी पहिला के थियो, 6 लाखसम्मले के हुन्थ्यो, टिडिएस तिर्न पर्दैन थियो हो। अहिले 10 लाख पुर्यायो, कति भयो त त्यसको बेनिफिट भनौँ न, कर तिरेको छ एक युनिटमा 2 रुपियाँ, हेर्नुहोस् है, पर्सेन्टमा 5 भए पनि। अनि त्यसलाई उसको चाहिँ उसको आम्दानी स्रोतमा चाहिँ कति के गरेको छ, 4 लाखको दरले बढाइदिएको छ। त्यो चाहिँ नहेर्ने एकातिर, अनि गरेको चिजलाई त राम्रो त भन्न पऱ्यो नि। तर त्यहाँबाट ल्याएका बेनिफिटहरू पनि के गर्ने त भनेको छ त भन्नु त, निम्न आय वर्ग भएकाहरूलाई होइन, शिक्षामा पनि त्यसै अनुसारले चाहिँ सहयोग गर्ने होइन, विद्युत प्राधिकरण त्यो गर्ने भनेको थियो। तैपनि जनताको भावना अनुसारले अहिले गर्नुहुन्न भन्ने हाम्रो पनि पार्टीको लाइन स्पष्ट भयो र त्यसपछि प्रधानमन्त्रीले त्यसलाई नै सिरोपर गरेर आम जनताको अपेक्षा अनुसारको काम गर्नको लागि यो करहरू फिर्ता गर्नुभएको छ। कर्मचारीको विषयमा भनौँ न, त्यो चाहिँ सामाजिक सुरक्षा कोषको विषयमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो के भन्छ अर्को चाहिँ यो अलिकति चासोको रूपमा आएको छ नि शिक्षकहरूको आन्दोलन। हेर्नुहोस् है, शिक्षकहरूलाई पनि हामी त के भन्छौँ भने नेपाल सरकारको कर्मचारी शिक्षकहरूलाई पनि तपाईँको स्थायी नियुक्ति पत्र दिनुपर्छ। त्यो स्थायी नियुक्ति पत्र दिइसकेपछि मात्रै तपाईँको शिक्षकहरूलाई नि एउटा चाहिँ यो देशकै नागरिक हुन्, उनीहरू पनि स्थायी नियुक्ति पत्र लिइसकेपछि यो देशको मैले शिक्षा क्षेत्रमा योगदान गर्न सक्ने, राज्यबाट दिएको चाहिँ सम्पूर्ण सेवा सुविधा उपभोग गर्न पाउँछु भने कमसेकम जनता सरकार भने जनताको लागि हुनु पऱ्यो कि। आफ्नो लागि सरकार त हिजो केपी बने, आफ्नो लागि सरकार त हिजो प्रचण्डै बने, आफ्नो लागि सरकार त हिजो सेरेहरूले बनाए, आफ्ना नातागोतालाई बनाए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन र त्यो गर्न पनि दिन्नौँ। अहिले हर्केका कुरा लिएर, अहिले चाहिँ भनौँ ज्ञानेन्द्र शाहीको कुरा लिएर, अहिले चाहिँ काङ्ग्रेस एमालेको कुरा लिएर सरकार ढल्छ कि सरकार चाहिँ केही हुन्छ कि, हामीलाई केही चिन्ता छैन। हामीले यति मात्रै भन्छौँ, आत्तिन्न हुन्न रवि बालेन, तपाईँहरू ढुक्क भएर भन्नु, जनता तपाईँहरूको साथमा छ। विकास र समृद्धिको अगाडि यात्रा अगाडि बढेर जानुहोस्, हामी सहज छौँ।
यति बेला छ नि ज्ञानेन्द्र शाहीको एकजना महिला सँगको भिडियो बाहिर आएको छ। एकजना महिलालाई उनले अँगालो हालेर अलिकति अश्लील हरकत गरेको भिडियो पनि बाहिर आएको छ र भिडियो कलमा चाहिँ एउटा युवतीसँग एउटा चुम्मा गर्न लागेको त्यो फोटो भिडियो पनि बाहिर आएको छ। फिटम्यान भन्ने एउटा अमेरिका बस्दै आएका एउटा युवाले यो कुरा बाहिर ल्याएका छन् र उनी विरुद्ध ज्ञानेन्द्र शाही साइबर ब्युरोमा जाँदैछन् मुद्दा हाल्नको लागि, चरित्र हत्या भयो भन्दै। तपाईँलाई के लाग्छ त्यो भिडियो हेर्नु भएको तपाईँले?
अब मैले भिडियो देखेँ, सुन्नु न, भिडियो देखेँ, यस्तो गरेको चाहिँ उनी नै हुन्, त्यो पनि उनले जहाँ पनि गर्न सक्छ।
के उनी नै होला नि त त्यसरी युवतीलाई अँगालो हाल्ने, अङ्गामाल गर्ने?
मैले नै अहिले गरेको छु, भोलि यसलाई नै काटेर युवतीलाई गऱ्यो भनिदिनु होला तपाईँहरूले। तर त्यस्तो विषयमा म जान्न, त्यो गैराधार कुराहरू हुन्, त्यो निराधार कुराहरू हुन्। हामी भनेको हो भने कसैले पनि निराधार एकछिन हो, त्यही भएर त मैले त निराधार कुरा हो त्यो, न ऊ हो या होइन, जसले पोस्ट गरेछ
चरित्र हत्या, तर चरित्र हत्या गर्न त पाइएन नि त ज्ञानेन्द्र शाहीको पनि। तर एउटा बिहेको फोटो आइरहेको छ नि, एउटा बिहे गरेको, तर उहाँले आफूले आफूलाई अनम्यारिड भन्नुहुन्छ है, कसरी भन्न मिल्यो त्यसरी?
उहाँले अनम्यारिड भन्नुहुन्छ, उहाँले चाहिँ अब अनम्यारिड पनि म्यारिड पनि होस् कसरी त, हुन त मैले त्यस्ता मान्छेहरूलाई भन्न आँटेन, म्यारिड हुन त क्षमतावान हुन सक्नु पऱ्यो नि त सबै चिजमा के, घर परिवार फ्यामिली सबैले किन चाहिँदैन त यार, अर्काको छोरी ल्याएर आफूसँग
ए बिहे गर्न पनि क्षमता चाहिन्छ? बिहे गर्न लायक हुनुहुन्न ज्ञानेन्द्र शाही, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
त्यही बुझ्नुहोस्, अब लाइकको मान्छे होइन, नपा भए खै त होइन, यो उमेरमा त उसको त बच्चा बच्ची भएर छोराछोरी स्कुल पढाउनु पर्ने बेसामा निजी हो, मैले त एकदम सही भन्नु, निजी जीवनमा हेप्न हुन्न, निजी जीवनमा उसले कहाँ के गर्यो उसका कुरा भयो छोडिदिनुहोस् होइन, अविवाहित मान्छे हो।
एउटा केटी पनि पाउनुहुन्न उहाँले, तपाईँले त्यसरी हेप्नुहुन्छ निजी जीवनमा भने। तर उहाँले होइन, अविवाहित होइन, उहाँको श्रीमतीसँग एउटा फोटो आइरहेको त
तर उहाँको गलत चाहिँ के छ भने एउटा चाहिँ श्रीमती पहिला एउटा दलित जाको रहेछ भनेर चाहिँ अलिकति पहिला चाहिँ आएको थियो होइन, यसलाई पनि मैले प्रुभ गरेँ, किन मलाई उनको विषयमा चासो लिनु नै छैन क्या। तिनी एउटा चाहिँ हिजो चाहिँ अनावश्यक रूपमा चाहिँ माइतीघर मण्डलमा उफ्रेर आएर अहिले चाहिँ गएर देशको लागि राजा ल्याउनुपर्छ, राजा चाहिन्छ भन्दै गणतन्त्र शाह चाहिँ भात खाने उतातिर गएर सुत्ने गरेका मान्छे हुन् तिनीहरू। राजनीतिक चरित्रहीन भएको मान्छे भनेको ज्ञानेन्द्र शाही हो, राजनीतिक चरित्रहीन,
चरित्रहीन। अनि हर्क साम्पाङ चाहिँ
ऊ त राजनीतिकै होइन नि, ऊ त होइन, नेता पनि होइन, त्यो त एउटा त्यो मेयर पनि कसरी बनायो त्यो मान्छेलाई क्या, त्यस्तो नालायक मान्छे नि तपाईँको त्यो द्याट यो कस्तो भने सुन्नु न, राज्यको लागि एउटा एकछिन हामी छौँ, हामी दावा च्यालेन्ज
होइन, नेता होइन, कस्तो व्यक्ति उहाँ? नालायक। त्यसो लायक को त तपाईँ? माननीय कसरी भन्नुभयो नत्र भने माननीय कसरी भन्नुभयो त भन्नुहोस् त ल।
को अब हर्क साम्पाङ त्यो देशमा त्यो ठाउँमा त्यो जिल्लामा चाहिँ तपाईँको कस्तो हो भने एउटा चाहिँ जातित्वको रूपमा होइन, हिजो चाहिँ तपाईँको चाहिँ यो त्यहाँ वितृष्णा भएको थियो त्यो तत्कालीन अवस्थामा।
के अरे हाम्रो हर्क साम्पाङ
वितृष्णा भनेको के हो, यो काङ्ग्रेसले नि गरेन, एमाले नि गरेन, माओवादीले नि गरेन, अब के गर्ने त भन्दा विकल्पको रूपमा मेयरको रूपमा उसलाई स्थापित बनाइदियो। एक्लै मान्छे झोला के भन्छ स्पिकर बोक्ने मान्छे नभएर एक्लै हिँड्ने हामीले देखाएको थिएनौँ, तिनलाई साहस मानेको थियौँ हामीले, ठिक छ तिमीले ठिक गर्यौ, यो देशमा परिवर्तन ल्याउनुपर्छ हो, यसको चाहिँ विकल्पमा खोज्नुपर्छ भन्दा भन्दै पनि तर उसले के गर्यो त भने पछि गएर त्यसलाई नै चाहिँ तपाईँको के भन्छ आफ्नो चाहिँ अनेक खालको चाहिँ हरकत, राजनीतिक हरकत, जातीय हरकत, क्षेत्रीय हरकत, धार्मिक हरकत देखाएको हुनाले ऊ अब राजनीतिक होइन रहेछ। तपाईँलाई थाहा छ नि, आफू एउटा चाहिँ पार्टीको श्रम संस्कृति पार्टीको सभापति भन्छ के अरे उसले होइन, अध्यक्ष भन्छ के अरे उसले, अनि आफ्नै फोटो भएको टी सर्ट लाएर प्रचार गर्छु भन्छ।
अध्यक्ष प्रचार गर्नुहोस् भन्नुहुन्छ।
अनि मञ्चमा बसेर के भन्छन्, सबैभन्दा ठुलो मान्छे म है, म यो पार्टीको चाहिँ अध्यक्ष हो, मलाई मान्नुपर्छ, मैले जे भने त्यही हुनुपर्छ भन्छ। अनि उयो त्यही मेयर जित्दाखेरि पनि उसले त्यही भने होइन, म हो यहाँको मेयर, मैसँग आगो उठ्नु, चुनाव लड्नु, जित्नुहोस्, अनि तपाईँले जे भने त्यही मान्छु, आज बैठक सक्यो भनेपछि त्यो राजनीति गर्ने मान्छेले त्यसरी भन्दैन क्या। राजनीति गर्ने मान्छे आज बालेनलाई कति गाली गरेका छन् भन्नुहोस् त, हर्कलाई आज के अरे चाहिँ रबिलाई कहिले गाली, तर उनीहरूले कहिले जवाब फर्काए? आइरहन्छ गाली, पचाइरहन्छ नि हेर्नुहोस्। तर यिनीहरू यो चाहिँ त्यो केटाकेटी आयो होइन, त्यो चाहिँ केटाकेटी जस्तै हो यिनीहरू। राजनीतिमा केही परिपक्व ज्ञान छैन। यिनीहरू कसरी हुन्छ छिटो माथि उफ्रिएर जाउँ भनेको अब सकिए र सकाउनु पनि पर्छ देशको जनताले।